नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज हकप्रद शेयर निष्कासन तथा प्रस्ताव पारित गर्नका लागि सगरमाथा जलविद्युत आयोजनाले चाहिँ साधारण सभा आयोजना गर्नका लागि मिति तय गरेको छ भने यसले चाहिँ अब कति किता जारी गर्दैछ, कस्तो कम्पनी रहेको छ भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सगरमाथा जलविद्युत लिमिटेडले यसअघि नै आइपिओ जारी गरिसकेको छ। अब भने यस कम्पनीले हकप्रद सेयर अथवा राइट सेयर निष्कासन गर्नका लागि प्रस्ताव का लागि साधारण सभा डाकेको भन्ने बारेमा यो भिडियो रहेको छ। सगरमाथा जलविद्युत लिमिटेडले 100% हकप्रद शेयर निष्कासन गर्ने प्रस्ताव पारित गर्नका लागि साधारण सभा डाकेको छ। कम्पनीले मङ्सिर 26 गते शुक्रबार स्मार्ट दरबार शङ्खपाड काठमाडौँमा 5औं वार्षिक साधारण सभा बोलाएको हो र सो सभा बिहानको 11 बजे सुरुवात हुनेछ। सभाले कम्पनीको कायम चुक्ता पुँजी 1 अर्ब 17 करोड 32 लाख रुपियाँको 1:1 अनुपातमा हकप्रद शेयर निष्कासन गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। त्यस्तै सभाले प्रबन्ध पत्र तथा नियमावली संशोधन तथा सञ्चालन समितिलाई अख्तियार दिने र लेखा परीक्षक नियुक्ति गर्ने र संस्थागत जमानी सम्बन्धमा र संस्थागत सुशासन सम्बन्धीमा प्रतिवेदन स्वीकृति गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ। साधारण सभा प्रयोजनात्मक कम्पनीले मङ्सिर 14 गते बुक क्लोज गर्नेछ भने यस अनुसार मङ्सिर 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीहरूको कम्पनीको साधारण सभामा सहभागिता जनाउन सक्ने छन्। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएको मलाई धेरै धेरै धन्यवाद छ। भिडियो राम्रो लाग्यो भने तपाईले कमेन्टहरू गर्नुहोस्। धन्यवाद।